हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा भ्लग्समा। साथीहरू, आज मेरो भान्सामा मैले घिउ बनाएर देखाउँदैछु। मेरो घिउ बनाउने तरिका कस्तो लाग्छ, मेरो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
मैले चाहिँ सधैँ घरमा 1 लिटर दुध लगाउने गर्छु। त्यही दुधको तर अलिअलि जम्मा गरेर राखेको तर थियो साथीहरू, लगभग 15-16 दिनको तर थियो। त्यही तरलाई मैले आज घिउ बनाएर देखाउँदैछु। हेर्नुस् त, मैले दुईवटा भाँडामा तर जम्मा गरेर राखेको थिएँ। अब यसलाई घिउ बनाउने लाग्दैछु। मैले चाहिँ आज मिक्सरमा यसलाई पिसेर घिउ बनाउँदैछु साथीहरू। हुन त यसलाई मिक्सर नभएमा अरू तरिकाले पनि घिउ निकाल्न सकिन्छ, तर मिक्सर भएमा धेरै सजिलो हुन्छ।
मैले जम्मा गरेको तरलाई मिक्सरमा राखेँ। अब त्यस मिक्सरमा मैले नर्मल पानी राखेँ साथीहरू। अहिले गर्मी महिना भएकोले नर्मल पानी राखेर नौनी निकाल्न सकिन्छ। जाडो महिनामा भने पानी हल्का तताउनु पर्ने हुन्छ साथीहरू। यसलाई मैले मिक्सरमा राखेर सर्र घुमाएँ। घुमाइसकेपछि नौनी बनेर तयार भयो। म अब यसलाई भाँडोमा खनाउँछु। मैले एकैचोटि मिक्सरमा घुमाएर खनाएको देखाएको छु साथीहरू। यो 3-4 घान भयो, मैले खनाएको मात्रै देखाएको छु। मेरो नौनी लगभग सबै तयार भयो साथीहरू। जसले घरमा दैनिक 1 लिटर, आधा लिटर, 2 लिटर जति दुध लगाएर खानुहुन्छ उहाँहरूले बिस्तारै बिस्तारै तर जम्मा गरेर यो तरिकाले घिउ बनाएर खान सकिन्छ साथीहरू। मैले अब यो नौनीलाई सादा पानीमा 3-4 पटक पखाल्छु। यसरी पखालेमा जम्मा भएको मही दहीको छोक्राहरू जान्छ र एकदम सफा नौनी तयार हुन्छ। मैले यसै गरेर कहिले अर्को भाँडामा कहिले अर्को भाँडामा गरेर 3-4 पटक पखालेर तयार गर्छु साथीहरू। यसरी हामीले थोरै थोरै दुधबाट तर जम्मा गर्दै अनि घिउ बनायौँ भने हाम्रो पैसा पनि बचत हुन्छ र हाम्रो घरमा घिउ पनि खाली हुँदैन। जसले घरमा दुध दुहुने भैँसी गाई पाल्नुभएको छ भने उहाँहरूलाई यो तरिका चाहिँ प्रयोग नहुन सक्छ, तर हामी जस्तो दैनिक थोरै थोरै दुध लगाउनेहरूलाई चाहिँ यो तरिका घिउ निकाल्नको लागि एकदम प्रभावकारी छ साथीहरू। मेरो नौनी पनि सफा तरिकाले पखालेर तयार भयो। अब म यसलाई कराईमा घिउ निकाल्नको लागि तताउँछु। नौनी खनाइसके साथीहरू, अब म यसलाई बिस्तारै बिस्तारै तताउँछु। मेरो भिडियो जहाँबाट हेर्नुभएको छ साथीहरू, कस्तो लाग्छ हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। मेरो भिडियोमा नयाँ नयाँ साथीहरू जोडिनु भएको छ, नयाँ पुराना साथीहरूलाई मेरो यो भिडियो तर्फबाट धेरै धेरै स्वागत गर्छु, साथै धेरै धेरै सम्झन चाहन्छु साथीहरू। हेर्नुहोस् त, मेरो घिउ यत्तिको तयार भएको छ। म यसलाई चलाउँदै तताउँदै चलाउँदै तताउँदै गर्छु साथीहरू। अब म यसमा अलिकति पानी छम्केर फेरि पकाउँछु। यसरी घिउ उमाल्दाखेरि पानी छम्किँदै पकाउँदै गऱ्यो भने घिउ चाहिँ एकदम दानेदार बन्छ भनेर हाम्रो बुढापाकाहरूले भन्नुहुन्छ साथीहरू। त्यसैले मैले जहिले पनि घिउ तताउँदा पानी छम्किँदै पकाउँदै गर्छु साथीहरू। पानी छम्किनु पनि पहिले नै छम्किनु हुँदैन, जब घिउ पाकेर तयार तयार हुन लाग्दछ त्यतिखेर नै पानी छम्किनु पर्दछ। मैले पनि पानी छम्किँदै पकाउँदै गर्दा हेर्नुहोस् त यत्तिको भएको छ। अब लगभग तयार हुँदैछ। यसलाई मैले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेको छु साथीहरू, तल पनि नडरोस् भनेर। लगभग अब मेरो घिउ तयार भइसकेको छ। मैले अब ग्यास पनि अफ गरिसकेको छु साथीहरू। अब यो हल्का सेलाउँदै जान्छ, त्यसपछि मैले अब यसलाई भाँडामा खन्याउने तयार गर्छु। हेर्नुहोस् त, मेरो घिउ पुरा तयार भइसकेको छ। अब म यसलाई भाँडामा खन्याउने तयारी गर्छु। मैले चाहिँ घिउ जहिले पनि स्टिलको भाँडामा राख्ने गर्छु साथीहरू। मैले थाहा पाए अनुसार अनि सिसाको भाँडामा अनि प्लास्टिकको भाँडामा राख्यो भने घिउ चाँडै ड्यामेज हुन्छ, अनि स्टिलको भाँडामा राख्यो भने यसको चाहिँ एक्सपायरी डेट चाहिँ अलि बढेर जान्छ भन्ने सुनेको छु। त्यसैले मैले स्टिलको भाँडामा घिउ राख्ने गर्छु साथीहरू। मैले चाहिँ अब यो घिउ लगभग 1.5 किलो जति छ, त्यही भएर मैले 2 किलोको भाँडामा यो घिउ खन्याएर राख्दैछु। अब यो तयार भएको घिउलाई सेल, पुरी, परौठा पकाएर खान सकिन्छ, तरकारी पकाएर खान सकिन्छ, अथवा दैनिक भात रोटी खाँदा जेसँग मनपर्छ खान सकिन्छ साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला साथीहरू। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउने प्रयास गर्नेछु। अहिलेलाई बाई बाई।